तिनचुरे टिम कहाँ हरायो त भन्नुहुन्छ। ल यहाँ भिडियो हेर्नु। राजकुमार राई किन नाचे त यसरी खुसियालीले फनी घुमेर। हेलो साथीहरू, दर्शनानी नमस्ते, सेवा सेवारो फेफुला जोजोलो पाता सिधैले लसो राधे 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 भन्दै फेरि पनि म आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू आजको टपिक छ राजकुमार राई हराएको बच्चैदेखि भनेर एकदमै अहिले सामाजिक सञ्जालमा छ्यापछ्यापी भाइरल भए तापनि राजकुमार नभएर मनकुमार उर्फ मने नाम भएको जानकारी तपाईँहरूले पाइसक्नु भएको छ भने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूले चाहिँ अहिले हिजो मलाई सोधिराख्नु भएको छ, तिनचुरे कता गयो, तिनचुरे अनलाइन कता गयो, तिनचुरे टिम हरायो, एक दिन भयो भन्दै हुनुहुन्थ्यो। तिनचुरे टिम हराएको छैन साथीहरू, तिनचुरे टिमले चाहिँ राजकुमारको घरमा परिवारसँग भेटघाट गराइरहेको छ। तर भिडियो नआउनुको कारण एउटा हो, बर्खा र मास अनि सुर्खेतको विकट गाउँमा राजकुमार राईको घर भएको र त्यहाँनिर नेटहरू नचल्ने, त्यहाँनिर नेटवर्कको समस्या अनि त्यस पछाडि फोन चार्ज गर्न समस्या भएको कारणले सुर्खेतमा उहाँहरूले भिडियो बनाउँदै सबै तयारीमा राख्नु भएको छ भने आज लगभग लगभग 8 बजीदेखि 12 बजीको बिचमा तिनचुरे टिमको भिडियोहरू तपाईँहरूले देख्न पाउनुहुनेछ साथीहरू। त्यही भएर तपाईँहरूलाई मैले जानकारी गराउँदैछु। मैले उहाँहरूबाट बुझ्दाखेरि अहिले त्यहाँनिर चाहिँ एकदमै विकट ठाउँ अनि त्यहाँबाट समस्याहरू धेरै झेल्नुपर्ने, धेरै अप्ठ्यारो बाटो हिँडेर जानुपर्ने र अनि त्यस कारणले गर्दाखेरि ब्याट्रीहरू सबै मोबाइलको स्विच अफ भएको र ब्याट्री चार्ज गर्न नपाइसकेपछि भिडियो हाल्न नपाएको भन्ने जानकारी प्राप्त भएको छ साथीहरू। सुर्खेत त्यस पछाडि पनि गाउँ विकट, सुर्खेत जिल्लाको विकट गाउँमा बसोबास गर्नु हुँदो रहेछ। उहाँको 3जना चेलीहरू र भाना भान्जीहरू सबैसँग भेटघाट भएको छ र राजकुमार भनिने मनबहादुर मगर एकदमै खुसीले गदगद भएका छन् भने उहाँका छोरा र श्रीमती पनि खुसी हुनुभएको छ साथीहरू। तपाईँ हाम्रो खुसी त्यही नै हो। तपाईँहरूले यो भिडियोलाई पनि सक्दो सेयर गरेर सबै साथीहरू मार्फत पुर्याउनुहोस्। तिनचुरे कहाँ गयो, तिनचुरे कहाँ गयो भनेर कमेन्ट गरिराख्नु भएको थियो मेरा दर्शकबिनहरूले। मैले तपाईँहरूलाई जानकारी गराएको छु। आजको लगभग लगभग 12 बजीभित्रमा तपाईँहरूले सबै खाले भिडियोहरू देख्न पाउनुहुनेछ। के के भयो कसो भयो भनेर मैले तपाईँलाई छोटकरीमा जानकारी गराइहालेँ। राजकुमार राई भनेर चिनिने मनकुमार मगरले आफ्ना परिवार सबैजना भेटिसक्नु भएको छ र अब उहाँको खुसी एकदमै धेरै पछि खुसी आइसकेपछि अहिले सबै हामी तपाईँ दर्शक पनि खुसी भएका छौँ र तिनचुरे अनलाइन टिमले यस्तै गरिब दुखी र समस्यामा परेकालाई सहयोग गर्दै गर्दै यस्तो भिडियो नबनाएको भए आज राजकुमार जस्ताले आफ्ना फ्यामिली भेट्ने थिएनन् भने राजकुमारका चेलीहरू पनि आफ्नो माइतीको पर्खाइमा आफ्नै बाउले बनाएको घर छेउमा मर्मत गरेर नयाँ घर बनाएर चाहिँ राजकुमारको जेठी दिदी मजाले आफ्नो भाइहरूको अंश जमिनहरू चाहिँ हामीले सम्हालेर राखिदिनुपर्छ है भनेर चाहिँ आफ्ना श्रीमानसँग सल्लाह गरेर चाहिँ त्यहीँनिर बसेर जग्गा जमिनहरू सम्हालेर चाहिँ मजासँगले बस्दिनु भएको रहेछ। एकदम खुसी लाग्यो साथीहरू। एकदमै हक्की स्वभावको एकदमै छोरै म हुँ, मेरा अब दाजुभाइ नभएपछि यहाँनिर मै बस्नुपर्छ भन्ने सोच बनाएर चाहिँ उहाँले आफ्नो माइतीको जग्गा जमिन घरलाई रेखदेख गर्नु भनेको एकदम महानता हो साथीहरू। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम महानता जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि सानै उमेरमा 5 वर्षको उमेरमा बुवा आमाबाट बिछोडिएर विक्षिप्त भएर घुम्दै डुल्दै भौतारिँदै हिँडेका राजकुमार भनेर चिनिने मनकुमारले अलिक पहिले नै यसरी मिडिया लाउनु भएको भए बेलैमा भेट्नु हुने थिएछ। तर उहाँको पनि समस्या आफ्नै कारण अब बाँच्नुपर्ने फ्यामिली बालबच्चा कसरी भनेर जिउँदै हिँड्ने क्रममा चाहिँ उहाँलाई त्यो मिडिया लाउँदा मेरो परिवार भेटिन्छ भन्ने खासै त्यत्रो याद पनि भएन। उहाँसँग मोबाइल पनि त्यति राम्रो रहेन साथीहरू। दुःख लाग्दो कुरा चाहिँ तपाईँहरूलाई के भन्नु छ, मलाई चाहिँ त्यस्तो लाग्यो। र किन नाचे त राजकुमार राई भनेर चिनिने मनकुमार मगर, छोटकरीमा यहाँ भिडियो हेरौँ त साथीहरू, जस्ताको तस्तै।
राजकुमार राई किन नाचे त यसरी खुसियालीले फनी घुमेर साथीहरू? ल यहाँ भिडियो हेर्नुहोस् त, यसरी नाच्दैछन्। अनि तिनचुरे अनलाइन कता हरायो भनेर सबैको एकदमै चाहना थियो। यो भिडियो पुरा हेर्नुहोस्, के भएको छ सबै जानकारी यसैमा छ साथीहरू। साथीहरू, पक्कै पनि तपाईँहरूलाई भिडियो हेरेपछि कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अब तपाईँहरूले तिनचुरे टिम खोजिराख्नु भएको थियो, तिनचुरे टिमको बारेमा मैले थोरै अपडेट ल्याएको छु। किनभने एकदमै विकट ठाउँमा गइसकेपछि अब लाइन हुँदैन, बिजुली विद्युत हुँदैन, फेरि बर्खा मासको टाइम हो होइन। अनि अब समस्याहरू धेरै कुरा आउँछन्। अब मोबाइलहरूले पनि लामो टाइम ब्याट्री थाम्दैन। यति दुःख गरेर, यति दुःख गरेर यो तिनचुरे टिम त्यहाँनिर पुग्यो कि त्यो साध्य नै हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब उहाँहरूको भिडियो हेर्नलाई थोरै कुर्नुहोस्, आइहाल्छ। धेरै चिन्तित हुनुहुन्थ्यो, त्यस्तो चिन्तित हुनुपर्ने केही छैन। तिनचुरे अनलाइन टिमले चाहिँ एकदमै राम्रो गरिब दुखी र समस्यामा परेकाहरूको एकदमै उद्धार गर्दै आएको हुनाले मैले पनि उहाँहरूलाई धन्यवाद भन्दै उहाँहरूलाई त गरिबको भगवानै भन्नुपर्छ भनेर मैले एउटा ट्याग पनि राखिदिरहेको छु। किनकि गरिब दुखी र समस्यामा परेकालाई भनेको सहयोग गर्ने मिडियाहरू जो कोही छैनन्, उहाँहरूले फ्रीमा, एकदम फ्रीमा, एक रुपियाँ पनि पैसा नलिकन उहाँहरूले जुनै ठाउँमा नेपालको जुन जुन कुनामा भए पनि गरिब दुखी र समस्या परेका मान्छे छन् है भन्ने सुन्ने बित्तिकै उहाँहरू हतार हतार गर्दै बाइकमा तेल हालेर, गाडीमा तेल हालेर दगुर्नुहुन्छ र उहाँ गएर उद्धार गरिराख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तिनचुरे अनलाइन टिभीलाई एकदमै सबैजना दर्शकहरूले धन्यवाद दिनुपर्छ र उहाँहरू त गरिब दुखीको भगवानै हो भनेर म बारम्बार भन्छु। किनभने धेरै ठुल्ठुला मिडियाहरू छन्, विगत लामो समयदेखि मिडिया चलाउनेहरू एकदमै चिनिएका मिडियाहरू छन्, तर गरिब दुखीलाई देख्यो भने उहाँहरू बोल्न पनि चाहनु हुँदैन। गरिब दुखी देख्नुभयो भने त्यस्तो खालको मिडियाहरूले त एकदमै नराम्रो सोचेर हिँड्नुहुन्छ। त्यस कारणले गर्दाखेरि गरिब दुखी र समस्यामा परेका टुरा टुरी र सम्पर्कविहीन भएर आफन्तबाट टाढिएका व्यक्तिहरू खोजेर ल्याउने भनेको तिनचुरे अनलाइन टिभी देवेन्द्र लिम्बूको टिम नै हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ सबैले सबैले एकदम धन्यवाद दिनुपर्छ भन्ने एउटा विचार आएको कारणले गर्दा मैले पनि यो भिडियो मार्फत दिनुपर्छ है, मैले अब यस्तै खालको भ्लग बनाउनुपर्छ भनेर मैले उहाँहरूको बारेमा भिडियो बनाउँदै आएको हो। मलाई कतिपय साथीहरूले चाहिँ यो तिनचुरे अनलाइनको टिममा आएको यो को व्यक्ति हो भन्दै हुनुहुन्थ्यो। म टिममा आएको व्यक्ति होइन, मैले चाहिँ उहाँहरूको भिडियोहरू हेरेपछि उहाँहरूले धेरै राम्रो काम गरेको देखेर चाहिँ उहाँहरूको बारेमा केही दुई शब्द राम्रो बोल्नुपर्छ है भन्ने हिसाबले मैले उहाँहरूको बारेमा बोल्ने हो। र यस्तै गरिब दुखी समस्यामा परेकाहरूलाई जो जसले सहयोग गर्छ उहाँहरूको बारेमा म धन्यवाद भनेर उहाँहरूकै बारेमा भिडियो बनाउने गर्छु। मेरो त्यो हो, मैले त्यसरी कसैलाई राम्रो कसैलाई नराम्रो भन्ने गर्दिनँ। नराम्रो गर्नेहरू कति छन् तिनीहरूलाई मैले ल्याउँदिनँ। राम्रो काम गरेर चाहिँ अब जे होस् गरिब दुखीलाई सहयोग गर्नेका बारेमा बोल्नुपर्छ र उहाँहरूलाई हौसला दिनुपर्छ भन्ने मेरो विचार हो। साथीहरू, हजुरहरूले मलाई कमेन्ट नराम्रो गरे पनि म नराम्रो मान्ने छैन। हजुरहरूलाई मेरो तर्फबाट राम्रो कमेन्ट गर्नेलाई त मनैदेखि नमन अनि नमस्ते भन्छु भने नराम्रो कमेन्ट गर्नेलाई पनि मेरो तर्फबाट नमस्ते चाहिँ हो। तपाईँहरूले नराम्रो गरे पनि मेरो केही फरक पर्दैन। मैले नराम्रो कसैलाई केही भनेको छैन। मैले तिनचुरे अनलाइनहरूलाई नराम्रो पनि भनेको छैन र तिनचुरे अनलाइन टिभीले गर्दै आएको गरिब दुखी समस्यामा परेकालाई ठुलो ठुलो सहयोग गरिराखेर आएको र पाकिस्तानमा बेचिएर 50 वर्षसम्म हराएको बुढी एकजना आमालाई पनि फर्काएर ल्याएको भिडियोहरू विगतदेखि हेर्दै आएको छु तिनचुरे अनलाइन टिभीको। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ एउटा धन्यवाद यो मेरो युट्युब मार्फत पनि दिनुपर्छ र मैले पनि भिडियो बनाउँ है भन्ने हिसाबले बनाएको हो। र यो युट्युबबाट वार्निङ जति पनि पैसा कमाइ हुन्छ नि त्यो आएछ भने युट्युबमा पैसा अब होइन, अब मोनिटाइज भएपछि पैसा आउने गर्छ। पैसा जति पनि आएछ भने मैले गरिब दुखी समस्यामा परेका तिनचुरे अनलाइन टिमले जतिखेर ल्याउँछ मेरो युट्युबमा पैसा आएको बेला मैले भेटेँ भने, त्यस्तो देखेँ भने मैले सम्पर्क गरेर उहाँहरूलाई नै जति यसबाट आएको इन्कमको सहयोग गर्नेछु। तपाईँहरूलाई देखाएर नै भनेकै छु मैले भिडियो मार्फत होइन। तपाईँहरूले देख्न सक्नुहुनेछ भोलि पर्सि यो युट्युब च्यानलबाट चाहिँ अलिअलि पैसा झरेछ भने गरिब दुखी र समस्यामा परेकालाई मैले जति आउँछ त्यति मेरो गोजीबाट बरु थपेर म लगेर सहयोग गर्नेछु। म अहिले हाल मलेसियाको एउटा प्रान्तबाट बोलिरहेको छु र भिडियो बनाइरहेको छु। मैले नराम्रो सोच विचारले गरेको होइन, किनभने अहिलेसम्म मैले धेरै नै युट्युब हेर्छु होइन, धेरै युट्युबका समाचार हेरेको छु, तर अहिलेसम्म यसरी गरिब दुखी समस्यामा परेकाहरूलाई उद्धार गर्दै घर बनाइदिने, समस्यामा परेकालाई खाना लाउन दिने भनेकै तिनचुरे टिम मात्रै देखेँ। त्यही भएर उहाँहरूलाई त मैले एकदमै गरिब दुखीको त भगवानै भनेर भनेको छु भने ल हेर्नुहोस् साथीहरू, यहाँ मेरो छोटो एउटा कोला बगान छ, तपाईँहरूलाई थोरै सुस्सो देखाएँ ल साथीहरू। साथीहरू, यो चाहिँ मेरो कोला बगान हो होइन। कोला यसरी फलिरहेछ, तर यहाँ आगो लगाइदिएर चाहिँ यहाँ बजियाहरूले डढाइदिए नि, के गर्नु। ल हेर्नुहोस्, घरिका घरि कोला यसरी फलिरहेछ कि साध्य नै नहुने गरी कोला फलिरहेछ साथीहरू। ल हेर्नुहोस्, एउटै बोट रोपेको थियो होइन, यसरी पसाइरहेछ। यहाँ आगो बाल्दैछ नि फोहोर डढाउने अरे कसैले होइन, अनि मैले रोपेको थिएँ। ल हेर्नुहोस् त, यस्तो मजाले कोला फलिरहेछ। ल हेर्नुहोस्, यता हेर्नुहोस् त, घरिका घरि झप्पसँगले जाजी कोला यति होचो बोटमा फल्छ। हेर्नुहोस्, यति होचो बोटमै छ भुइँ होइन, जाजी कोला यता पनि एक घरि पसाएको छ। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले देखाएँ भिडियो, हेर्नु है कस्तो लाग्यो कोला बगान। जे रोप्यो त्यही फल्छ यो ठाउँमा। यो भिडियो हेर्नुहोस्।